ख्रिस्टियजन, आदरणीय प्रियजनहरू सबैमा म अष्ट श्रेष्ठको तर्फबाट यहाँहरू सबैजनालाई जयमसीह, नमस्कार, अभिवादन। निरन्तर प्रार्थना, प्रभुसँगको उपस्थिति र पवित्र आत्माको अगुवाई र निश्चयतामा परमेश्वरबाट पाएको वचनको प्रकाश यहाँहरू समक्ष राख्न गइरहेछु। प्रार्थना यथाशक्य सुधार प्रयास जारी छ। कमी कमजोरी सुधार गर्नु परेमा बुझिदिनु हुन, सकारात्मक सुझाव कमेन्ट गर्नुहुन अनुरोध गर्दछु। यहाँहरू समक्ष राखेको परमेश्वरबाटको वचन प्रकाशबाट यहाँहरू आशिषित हुनुहुनेछ भन्ने विश्वास लिएको छु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यूहन्ना 3:16 यो वचन हामी पाउन सक्दछौँ। सबै मानिसले पाप गरेका छन्, पापको ज्याला मृत्यु हो, रगत नबगाइकन पाप मोचन हुन सक्दैन। पापको ज्यालाको लागि कुनै प्राणी, थुमा, पशु बलिको रगत बगाउनु पर्दैन। पशु पन्छीको रगतले मानिसको पाप हरण हुन सक्दैन। सनातन अघिदेखिको परमेश्वरको योजना अनुसार परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो। येशूको जन्म, जीवन मानिसहरूबाटको घृणा, हेला, अपमान, निन्दा, दुःख, कष्ट, खेदो, सतावट, शासना भोग्दै अदालत र क्रुसमा बलिदान हुने बारेमा पवित्र धर्मशास्त्र बाइबल उत्पत्तिको पुस्तकदेखि उल्लेख गरिएको, भविष्यवाणी गरिएको हामी थाहा गर्न सक्दछौँ। यशैया 7 अध्यायमा, यशैया 9 अध्यायमा उल्लेख गरिए अनुसार हजारौं वर्ष पहिले भविष्यवाणी गरिएको वचन येशू कन्या मरियमबाट जन्मनुभयो। येशू प्रभुको मानवीय जीवन 33.5 वर्षको समय अवधिमा 3.5 वर्षको समय अवधि सार्वजनिक जीवन बिताउनुभयो। पवित्र आत्माको शक्ति र अभिषेकमा सुकर्म गर्दै रोगी, अन्धा, लङ्गडा, गुङ्गा, बहिराहरूलाई निको पार्दै भूत आत्मा, दुष्टात्मा, शैतानले पेलेकाहरूलाई स्वतन्त्र गर्नुभयो, मुर्दालाई बिउताउनुभयो, चिन्ह र आश्चर्य कर्म गर्दै परमेश्वरको राज्य, स्वर्गीय राज्यको बारेमा शिक्षा दिँदै प्रचार गर्नुभयो। हामीले ख्रिस्ट जन्मोत्सव क्रिसमस हर्षोल्लासको साथ मनाउने गर्दछौँ। एक महिना अगाडिदेखि, कम्तीमा एक हप्ता अगाडिदेखि किनमेल, सपिङ, भोजको निम्तो दिने शुभकामना आदान प्रदान गरेर क्रिसमसको सम्झना गरेर प्रभुको जन्मोत्सव मनाइरहेको हुँदछौँ। गुड फ्राइडे को दिन प्रभु येशूको मृत्यु, क्रुसमा बलिदानको सम्झना गरिरहेका हुन्छौँ भने तेस्रो दिन आइतबार येशू मृत्युबाट बिउतनु भएको, पुनरुत्थान हुनुभएको सम्झना गरेर सूर्योदय सेवा अथवा इस्टर मनाउँदछौँ। येशू प्रभुको मानवीय जीवनको 33.5 वर्षमा आखिरी समय यस पृथ्वीमा येशू प्रभुको अन्तिम साता, येशू अन्तिम सङ्कटपूर्ण यात्रामा प्रवेश गर्नुभएको हामी थाहा गर्न सक्दछौँ, जुन हप्तालाई पवित्र साताको महत्त्वको साथ लिनु आवश्यक छ। पवित्र साताको पहिलो दिन, जुन दिनलाई हामी पाम सन्डे अथवा खजुरको आइतबारको दिन हामी थाहा गर्न सक्दछौँ र पाम सन्डेको सम्झना गरिरहेका हुँदछौँ। यस दिन प्रभु येशू यरूशलेममा प्रवेश गर्नुभयो।
यरूशलेममा येशूको विजय प्रवेश भनेर पनि हामी मत्तीको पुस्तकमा हामी पाउन सक्छौँ भने मर्कुस, लुका र यूहन्नामा यरूशलेममा येशूको प्रवेश भनेर उल्लेख गरिएको हामी थाहा गर्न सक्दछौँ। हामी परमेश्वरको वचन धर्मशास्त्र खण्डबाट हामी एकचोटि केही खण्डहरू हामी हेर्न गइरहेका छौँ। परमेश्वरको वचन प्रकाशको बारेमा मर्कुसको पुस्तकमा यहाँ यसरी लेखिएको छ, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले पछि फर्काइदिनुहुन्छ भनेर भन। जब तिनीहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाएर त्यहाँ फुकाए। त्यहाँ उभिएकाहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडालाई फुकाएर तिमीहरू के गर्दछौ? येशूले तिनीहरूलाई हराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडा येशू कहाँ ल्याए र आफ्नो वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानका स्याउलाहरू काटेर बाटोमा ओछ्याए। अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जयजयकारको ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, धन्य हामी, धन्य होस् हाम्रो पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्ना भनेर धुमधामको साथ प्रभु येशूलाई यरूशलेममा स्वागत गरेको थाहा गर्न सक्दछौँ। यो दिनलाई खजुरको आइतबार पनि भनिन्छ, कारण यो खजुरको हाँगाहरू बिछ्याएर, हाँगाहरू ओछ्याएर धुमधामको साथ मानिसहरूले प्रभु येशूलाई स्वागत गरिरहेका थिए। यो कुरा मर्कुसको पुस्तकमा भर्खर 11 अध्यायबाट मैले यहाँहरू समक्ष कति कुराहरू वचन राखेको छु। त्यसपछि सबै मानिसहरू आफ्नो घरमा अथवा वासस्थानमा फर्केपछि येशू 12 जना चेलाहरूको साथ यरूशलेमको मन्दिरमा जानुभयो। त्यहाँ भइरहेको गतिविधि, त्यहाँको क्रियाकलाप, मानिस गरिरहेका कामहरूको बारेमा उहाँले नजर लगाउनुभयो र बेलुकी ढिलो भएकोले उहाँहरू बेथानियामा जानुभयो। पवित्र साताको पहिलो दिनको बारेमा अब हामी यो कुरो थाहा गरौँ कि पवित्र साताको दोस्रो दिन सोमबार अथवा भोलिपल्ट उहाँहरू बेथानियाबाट जाँदै गर्नुहुँदा उहाँ भोकाउनुभयो। टाढाबाट पातले भरिएको एउटा अन्जिरको रुखको नजिक जानुभयो, फल खोज्नुभयो, तर फल नपाउनु भएकोले अब उसो त्यो रुखबाट कसैले पनि फल खान नपाओस् भन्नुभयो। यो कुरा मर्कुस 11 अध्यायमा 11:12 देखि 14 हामी यो कुरो थाहा गर्न सक्दछौँ। आज यहाँहरू समक्ष यो पवित्र साताको दोस्रो दिनको बारेमा बताउँदै गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ आज हाम्रो जीवन फलवन्त जीवन हुनु आवश्यक छ। येशू प्रभु भोकाउनु भएको थियो, अन्जिरको रुखनेर जानुभयो, पातले भरेको कारणले त्यो रुख फल पाउँछ कि भनेर उहाँले खोज्नुभयो, तर उहाँले फल पाउनु भएन। कारण त्यो बेला फल फल्ने समय भएको थिएन र पनि भोकाउनु भएको कारणले चाहिँ फल खोज्नुभयो, तर उहाँले पाउनु भएन। यसका प्रभुले भन्नुभयो कि अबदेखि उसो त्यो रुखबाट कसैले पनि फल नखाओस् भनेर येशू प्रभुले भन्नुभयो। यो कुरा मर्कुस 11:12-14 हामी थाहा गर्न सक्दछौँ। आज हाम्रो जीवनमा येशूले फल खोज्नुहुन्छ। पिता परमेश्वरलाई मनपर्ने, मानिसहरूले उपलब्ध गराउने पवित्र आत्माका फल उहाँले खोजिरहनु भएको छ। हामी आफै आफूलाई निहालौँ, हामी आफू आफूलाई जाँचौँ र स्वीकार गरौँ र पवित्र आत्माको फल फलाइरहने फलवन्त जीवन जिउन सकौँ। गलाती 5:22-24 लेखे अनुसार पवित्र आत्मा फल प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, अन्य थप फलहरू पनि हुन सक्दछ, ताकि आजको दिनमा चाहिँ आज हाम्रो जीवन चाहिँ फलवन्त जीवन जिउन सकेका हौँ। हाम्रो जीवनबाट पवित्र आत्मा फलहरू फलाउन सकेका हौँ। जुन पवित्र फल परमेश्वरले मन पर्दछ, जुन पवित्र आत्मा फल मानिसहरू समक्ष हामी पुर्याउन सक्दछौँ। येशूले परमेश्वरको मन्दिर शुद्ध पार्नुभयो। मर्कुस 11:15-16 हामी थाहा गर्न सक्दछौँ। येशूले परमेश्वरको मन्दिर शुद्ध पार्नुभयो अनि येशू यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मानिसहरूले परेवा, पन्छीहरू, बलिदानका सामानहरू, मन्दिरमा प्रयोग गर्ने आवश्यक सामग्रीहरू बढी मूल्यमा नाफा कमाएर किनबेच गरिरहेका थिए, पैसा साटिरहेका थिए, अन्य अनुचित धन्दाहरू पनि गरिरहेका थिए। यसरी परमेश्वरको प्रार्थनाको घरलाई, परमेश्वरको मन्दिरलाई पवित्रतामा खलल पारेर ती मानिसहरूले त्यो समयमा डाकुहरूको ओडार तुल्याइरहेको थियो। येशू प्रभुले पैसा साट्ने टेबलहरू, परेवा बेच्ने ठाउँहरू पल्टाइदिनु भयो। सबै मानिसहरूलाई केही पनि नलिई त्यहाँबाट बाहिर हटाउनु भयो। यसरी येशूले परमेश्वरको मन्दिर शुद्ध पार्नुभयो। आज परमेश्वरको आराधना, प्रार्थना, सेवा गर्ने घर, मण्डली, मन्दिर, विशेष हाम्रो आफ्नो जीवन कस्तो छ? पाप स्वभाव, सोच विचार अनि अनैतिक स्वभाव, जीवन जियाई, हाम्रो व्यवहार कस्तो खालको छ? हामी एकचोटि आफूले आफूलाई निहालौँ, हामी विचार गरौँ। यसरी परमेश्वर वास गर्ने मन्दिर, हाम्रो जीवन डाकुहरूको ओडा तुल्याइरहेका छौँ कि? त्यसो हो भने आज नै, अहिले नै मलाई, हामीलाई शुद्ध पार्न येशू प्रभु तयार हुनुहुन्छ। उहाँको चरणमा जाउँ, उहाँलाई प्रार्थना गरौँ। 2 कोरिन्थी 6:16-18 लेखे अनुसार हाम्रो जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो। हाम्रो जीवनमा पवित्र आत्मा परमेश्वर प्रभु येशू वास गर्न चाहनुहुन्छ। त्यसको लागि आज हाम्रो जीवन परमेश्वरको वासस्थान शुद्ध पवित्र पार्नु आवश्यक छ। पवित्र साताको दोस्रो दिन प्रभु येशूले मन्दिर शुद्ध पार्ने काम गर्नुभयो। अनि आज हामीले पनि हाम्रो जीवनलाई परमेश्वरको निम्ति उहाँ वास गर्न लायकको हुनको लागि हामी शुद्ध हुनु आवश्यक छ। पवित्र साताको तेस्रो दिन मङ्गलबार येशूले अधिकारको साथ जे जति कामहरू गरिरहनु भएको थियो, चिन्ह र आश्चर्य कामहरू गर्नुभयो, परमेश्वरको राज्यको बारेमा शिक्षा दिइरहनुभयो। त्यो समयमा मुख्य पुजारीहरूले, शास्त्रीहरूले, धर्मगुरुहरूले, शासकहरूले उहाँलाई फसाउन, नाश पार्न, मार्न खोज्यो। उहाँको अधिकारको बारेमा प्रश्न गरिरहेको थियो। येशूले तिनीहरूलाई प्रश्नमाथि प्रश्न गर्नुभयो, प्रश्नप्रति प्रतिप्रश्न गर्नुभयो, तर तिनीहरूले जवाब दिन सकेनन् र कुन अधिकारले मैले काम गरिरहेको छु भनेर म पनि भन्दिनँ भनेर प्रभु येशूले ती मानिसहरूलाई जवाब दिनुभयो। यो कुरा हामी मर्कुस 12:27-33 हामी पाउन सक्दछौँ। येशू प्रभुले महत्त्वपूर्ण शिक्षा दिनुभयो। आखिरी दिनहरूमा हुने घटनाहरू, अन्तिम दिनका चिन्हहरूको बारेमा बताउनु भयो भने पवित्र साताको चौथो दिन बुधबार येशू प्रभुले प्राय बेथानियामा समय बिताउनु भएको थाहा गर्न सक्दछौँ। अब निस्तार चाडको तयारी गर्ने बेला भएको थियो। मानिसहरूबाट हेला, निन्दा, अपमान, खेदो, सतावट, शासन भोग्दै क्रुसीकरणको पूर्व तयारीमा प्रभु येशू व्यस्त हुनुभएको हामी थाहा गर्न सक्दछौँ। येशूको लागि सधैँ सजिलै सहज हुने र जाने बेथानियामा मार्था, मरियम र लाजरसको घर थियो। मार्था मरियमको एउटै भाइ लाजरस, जसलाई येशूले धेरै माया गर्नुहुन्थ्यो, येशूले लाजरसलाई मृत्युबाट जीवित पार्नुभएको थियो। मत्ती 26:7-13 अनुसार बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंहमरमरको एउटा सिसी बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई उहाँ खाना खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यूहन्ना 12:2-10 अनुसार मार्था, मरियम लाजरसको आफ्नो घरमा येशू प्रभुको निम्ति निस्तार चाडको भोज तयार गरेको हामी पाउन सक्दछौँ। यहाँ दुई बहिनी मार्था र मरियमले येशूको निम्ति के कस्तो भक्ति प्रकट गरे भन्ने बारेमा थाहा गर्न सक्दछौँ। मार्थाको बारेमा विचार गरौँ। येशू प्रभुको लागि भोजन, भोज, खानपिन बन्दोबस्त गर्न मार्था सधैँ नै तल्लीन हुन्थिन्। यसरी पाहुना सत्कार गर्नको लागि, अतिथि सत्कार गर्नको लागि, प्रभु येशूको लागि सधैँ सधैँ नै आफ्नो घरमा चाहिँ खानपिन र अन्य तयारीमा व्यस्त भएको हामी यहाँ थाहा गर्न सक्दछौँ। मरियमको बारेमा हामी विचार गरौँ। मरियम आधा लिटर जति किम्मती जटामसीको अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँको पाउ आफ्नो कपालले पुछिन् र अत्तरको बासनाले घर भरियो। त्यो अत्तर धेरै महँगो थियो। उहाँले पक्राउन खोज्ने आफ्नै चेलाहरूमध्ये एकजना यहुदा इस्करियोतीले भन्दछ, 300 चाँदीको सिक्कामा बेचेर गरिबहरूलाई बाँडिदिए हुँदैन थियो र? त्यस स्त्रीले जम्मा गरेको सिंहमरमर बहुमूल्य अत्तर उनले एक अथवा एकजनाले वर्षभरिमा कमाई गरेको कमाई पारिश्रमिक बराबरको हुँदथ्यो। प्राय यस्तो बहुमूल्य कुरा त्यो समयमा अत्तर साँचेर राख्ने गर्दथ्यो। अचानक भएपरि आउने विशेष काम अथवा आखिरी समयको लागि जोगाइराख्ने गर्दथ्यो। मरियमले गरेको कार्यमा गुनासो गर्नेलाई येशूले भन्नुभयो, यस स्त्रीले जे गरिन् असल गरिन्। गरिबहरू त सधैँ तिमीहरूसँग हुन्छन्, तर तिनले त यो बहुमूल्य अत्तर मेरो शरीरमा खन्याएर मृत्यु र दफनको निम्ति तयार गरेकी छिन्। आज हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने यही हो कि मार्था पाहुना अतिथि सत्कार गर्न, सहयोगी हात बढाउन सधैँ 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 तयार थिइन्। आज हामी येशूको निम्ति, येशूको नाउँमा आफ्नो जीवनमा, घरमा सत्कार गर्न, सेवा गर्न, सहयोगी हात बढाउन सधैँ तयार हुनुपर्दछ। घरमा कोही पाहुना आएमा, खाना खाने समयमा कोही आएमा मुखले टिक्क पार्छौँ कि के तपाईँले खाना खानुभयो, खाना खानुहुन्छ कि भरे मुखले ठिक्क पार्छौँ, तर मनमा के भनिरहेको हुन्छ, ए यो पाहुना किन आएको, नआए पनि हुन्थ्यो, कस्तो खाने बेला टुप्लुक्क आइपुगेको भनेर सायद हामीले मनमा नै भनिरहेका पनि हुन सक्दछ। येशू आज शरीरमा हुनुहुन्न। येशूको नाउँमा जो कोही खाँचो आवश्यकता लिएर प्रत्यक्ष अप्रत्यक्ष हामी कहाँ आएमा येशूको नाउँमा उत्साहित भएर सहयोगी हात बढाउनु तयार हुनुपर्दछ। यसकारण हामी परमेश्वरको वचनबाट हामी एकचोटि हेर्नुहोस्। हामी यशायाको पुस्तकमा, माफ गर्नुहोस्, मत्तीको पुस्तकमा यहाँ यसरी लेखेको छ, जो भोकाएको म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, म नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र पहिराइदियौ, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ। अनि तल हामी थाहा गर्न सक्दछौँ, तल साँच्चै म तिमीहरूलाई भन्दछु। तल हेर्नु भने प्रभु तपाईँ कहिले त भोकाउनु भएको थियो, कहिले तपाईँ तिर्खाउनु भएको थियो, कहिले तपाईँ परदेशी हुनुभएको थियो, कहिले तपाईँ बिरामी हुनुभएको थियो, कहिले र तपाईँको सेवा गर्यौँ भनेर सोधेको प्रश्नमा प्रभु येशूले भन्नुहुन्छ कि साँच्चै म तिमीहरूले भन्दछु, तिमीहरूले जो मेरो भाइहरूमध्ये सबैभन्दा सानालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यसकारण आज हामीले यहाँबाट बुझ्न सक्छौँ कि अनि मार्थाको सेवा, मार्थाको सङ्गति, मार्थाको परमेश्वरप्रतिको भक्ति, अतिथि सत्कार गरेर सहयोगी हात बढाएर त्यस प्रकारले सेवा पुर्याउने काम गर्दथे। यसका हामी थाहा गरौँ कि आज हामीले पनि प्रभु येशूको नाममा खाँचोमा परेकाहरूलाई, असहायहरूलाई, अनाथहरूलाई, धेरै कठिन अवस्था परिस्थितिमा भएकाहरूलाई आज हामीले सहयोगको हात बढाउनु आवश्यक छ। हामीसँग भएकोबाट ती मानिसहरूलाई सहायता पुर्याउनु आवश्यक छ। साथसाथै हाम्रो जीवनमा र हाम्रो घरमा चाहिँ प्रभु येशूको नाममा अतिथि सत्कार गर्नुको लागि चाहिँ सधैँ हामी उत्साहित भएर तयार भएर बस्नु पर्दछ। मरियमको बारेमा, मरियम येशूको नजिक उहाँको छेउमै बसिरहने गर्थिन्। उहाँको कुरा सुन्नु, उहाँसँग सङ्गति गर्नु। अब येशू सधैँको लागि छोडेर जान लाग्नुभएको थियो। मरियम झनै प्रभुको नजिक बसिरहन चाहन्थिन्। हरेक वर्ष हामी गुड फ्राइडे, इस्टर मनाउँछौँ। व्यस्त हतार हतारको साथ केही समय गुड फ्राइडे येशू क्रुसमा बलिदान हुनुभएको सम्झनामा हामी गुड फ्राइडे मनाउँछौँ अथवा प्रभु येशूको मृत्युको सम्झना गर्छौँ हामी। त्यसै गरेर प्रभु येशू मृत्यु हुनुभएको तेस्रो दिनमा मृत्युबाट बिउँतनु भएको, पुनरुत्थान हुनुभएको सम्झना गरेर सूर्योदय सेवा अथवा इस्टरको सेवामा हामी भाग लिइरहेको हुँदछौँ, सहभागी भइरहेका हुन्छौँ, ताकि केही मात्रामा क्रुसको बारेमा, प्रभु येशूको मृत्युको बारेमा र पुनरुत्थानको बारेमा चर्चा गर्ने, मानिसहरूले बताउने, सुनाउने अनेक कुराहरू हामीले गरिरहेका हुँदछौँ। यो वर्ष विश्वव्यापी रूपमा लकडाउनको कारण सबै बन्द छ, सबै ठप्प छ। रोग, महामारी, सङ्क्रमणबाट जोगिन र जोगाउन बाहिर नगई घरमै बसिरहेका छौँ। अरू कुरामा समय बिताइरहेको छ कि यी दिनहरूमा लकडाउन अथवा घरमा बसेको समय हामीले कसरी बिताइरहेको छ? मानिसहरूले भन्छ कि एकदम दिक्क लागिरहेको छ, धेरै बस्नु पर्यो, अब खायो, सुत्यो, बस्यो, समय काट्नुलाई धेरै गाह्रो भइरहेको छ भनेर मानिसहरूले भन्ने गरेका छन्। साथसाथै कतिपय मानिसहरूले यो फुर्सदको समयमा, घरमा रहेको समयमा उनीहरूले विशेष गरेर कति राम्रो राम्रो कामहरू उनीहरूले गरिरहेका छन्, सिपमूलक कामहरू गरिरहेका छन्। उनीहरूले चाहिँ अन्य गतिविधि अगाडि बढाइरहेका छन्, परिवारसँग समय बिताइरहेका छन्। उनीहरूले चाहिँ आफ्नो कला, प्रतिभा, क्षमता, खुबीले तिखाने काम गरिरहेका छन् मानिसहरूले, ताकि यो फुर्सदको समयको मानिसहरूले सदुपयोग गरिरहेका छन्। त्यसै गरेर आज हामीले यी दिनहरूलाई कसरी लिइरहेका छौँ? अरू कुरामा गन्थन गर्ने, गफगाफ गर्ने, television, FM, phone, mobile, Facebook, online र अन्य गतिविधिमा हामी व्यस्त भइरहेका छौँ कि? विचार गरौँ। गत दिन, समय, वर्षहरूमा व्यस्त व्यस्त बेफुर्सदीबाट समय निकालेर प्रार्थना, सङ्गति, प्रभुलाई समय दिने, गुड फ्राइडे, इस्टर मनाउने गर्दथ्यौँ। यो वर्ष अहिले हामीसँग भएको प्रशस्त प्रशस्त समयबाट को बहुमूल्य समय प्रभुलाई दिनु आवश्यक छ। हामीसँग प्रशस्त समय छ, प्रशस्त समय छ। गएको दिन समयमा हामी व्यस्तताबाट चाहिँ समय प्रभुलाई दिने गरेका थियौँ भनेदेखि अब यो बेलामा चाहिँ प्रशस्त प्रशस्त समयबाट हामी बहुमूल्य समय प्रभुलाई दिनु आवश्यक छ। मरियमले जस्तै, मरियमले कसरी भक्ति प्रकट गरिन्? मरियम येशूको नजिक उहाँसँगको सङ्गतिमा बस्ने गर्दथिन्। येशू प्रभुको कुरा, परमेश्वरको स्वर सुन्न सधैँ तयार थिइन्। मरियमले बहुमूल्य अत्तर चढाएर भक्ति प्रकट गरिन्। अनि आज तपाईँले मैले पनि हामी यो कुरो बुझ्नुपर्छ कि यो समयमा हामी प्रभुको नजिक रहिरहने, प्रभुसँग सङ्गति गर्ने, उहाँको स्वर सुन्ने र उहाँको उपासना गरेर हामीले चाहिँ समय उहाँले दिनु आवश्यक छ, आवश्यक छ। अर्को चाहिँ मरियमले जस्तै उसले चाहिँ आफ्नो सर्वस्व वर्षभरिको कमाई बराबर अथवा उसको जीविकोपार्जन गर्ने सबै कुरो उसले परमेश्वरलाई दिएको हामी थाहा गर्न सक्दछौँ हामी, ताकि बहुमूल्य अत्तर जटामसी प्रभु येशूको पाउमा खन्याएर आफ्नो कपालले पुछेर आफ्नो भक्ति प्रकट गरेकी थिए, प्रकट गरिरहेका थिए। अनि आज हामी कुरो बुझौँ, हाम्रो बहुमूल्य थोक, बहुमूल्य कुरा, हाम्रो जीवन बलिदान स्वरूप क्रुसको फेदीमा अर्पण गरौँ। पवित्र साताको चौथो दिनसम्मको बारेमा यहाँहरू समक्ष राखेको परमेश्वरबाटको प्रकाशद्वारा आशिषित हुनुभएको होस् भनी विश्वास र आशा गर्दै पवित्र साताको पाँचौँ दिनदेखि को वचनको प्रकाश यहाँहरू समक्ष राख्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको पबित्र साताको बारेमा। येशू, तपाईँले आफ्नो जीवनमा अन्तिम कठिनपूर्ण यात्रा तय गर्नुभएको थियो। तपाईँको लागि कठिन यात्रा, तर हाम्रो लागि चाहिँ तपाईँले विजयको यात्रा सुरु गर्नुभएको थियो। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, धन्यवाद तपाईँलाई। आज तपाईँको वचन सुने अनुसार हामी जीवन जिउन सकेका हौँ। तपाईँ यरूशलेममा जानुभयो, तर मन्दिर शुद्ध पार्नुभयो। तपाईँले अन्जीरको रुखमा फल खोज्नुभयो, तर फल तपाईँले पाउनु भएन। तपाईँलाई धेरै मैले प्रश्न गरिरहेका थिए मानिसहरूले तपाईँलाई फसाउनुको लागि। प्रभु, तपाईँसँग प्रार्थना गर्दछु प्रभु, ताकि आज हामी तपाईँको इच्छा अनुसार जीवन जिउने, तपाईँको लागि फल फलाउने। प्रभु, आज तपाईँको वासस्थान हाम्रो जीवनलाई शुद्ध पवित्र पार्नुको लागि हामी तपाईँलाई अनुमति दिन सकेका हौँ। स्वतन्त्रतापूर्वक तपाईँले हामीलाई सहायता गर्नु, हामी तपाईँ शुद्ध पवित्र पार्नुहोस्। अनुग्रह तपाईँ धन्यवाद तपाईँलाई। त्यति मात्र नभइकन प्रभु, मार्था मरियम लाजरको घरमा तपाईँ सधैँ नै जाने मन पराउनुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो। जुन ठाउँमा तपाईँको लागि भोज तयार गरेका थिए, निस्तार चाडको भोज तयार गरिरहेका थिए। अनि प्रभु मार्था जसले चाहिँ अतिथि सत्कार गर्ने, भोज तयार गर्ने, प्रभु येशूलाई पाहुनाहरूलाई सधैँ सधैँ नै सहयोगको हात बढाउने गर्थिन्। त्यसैले प्रभु तपाईँसँग प्रार्थना गर्दछु ताकि आज हामीले पनि प्रभु येशूको नाउँमा अरूको सेवा गर्नुको लागि, अरूलाई सहायता पुर्याउनको लागि, प्रभु सहयोगको हात बढाउनुको लागि हामी सधैँ तयार हुन सकौँ भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। जसरी येशू प्रभुलाई मरियमले आफ्नो भक्ति यसरी प्रकट गरेकी, प्रभुको नजिक रहिरहने, प्रभुको स्वर सुन्ने, प्रभुसँग सङ्गत रहिरहने गरेकी थिइन्। त्यसरी नै प्रभु आज हामी तपाईँको नजिक रहेर स्वर सुन्नुको लागि र तपाईँको सङ्गति हामी रहिरहन सकेका हौँ। प्रभु प्रार्थना गर्दछु। त्यति मात्र नभइकन प्रभु अनि कसो चाहिँ मरियमले जस्तै गरेर आज हाम्रो जीवनमा भएका बहुमूल्य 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 कुरा, बहुमूल्य थोक र हाम्रो आफ्नो जीवनलाई नि तपाईँको कलवरी क्रुसको फेदीमा अर्पण गर्नुको लागि हे पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनु ताकि यो पबित्र साता प्रभु येशूको बलिदान र तपाईँको प्रेमलाई हामी थाहा गर्न सकौँ र अरूलाई हामी आशिष पुर्याउन सकौँ। धन्यवाद तपाईँलाई। प्रार्थना सुन्नुहोस्, अनुग्रह गर्नुहोस्। येशू प्रभुको प्यारो नाउँमा माग्दछु, आमेन।